अवश्य, मलाई त लाग्छ अहिले नेपाली दर्शकहरू एकदमै स्मार्ट भइसक्नु भएको छ। उहाँहरू पनि यस्तै नयाँ नयाँ स्टोरिज, नयाँ कन्टेन्टको खोजीमा हुनुहुन्छ। त्यही भएर त मैले अघि नै पनि भनिसकेको छु, यो केस जति सरल देखिएको छ त्यति नै जटिल पनि छ। ए होइन होइन, त्यस्तो होइन, आउँछ मेसेज आउँछ। त्यही होइन
ल पर्नु भएको छ, लभमा पर्नु भएको छ उसो भए।
चाहिँ अब यही गएर यत्तिकै गर्ने त ओ यो गर भन्छ त्यो गर भन्छ। मेरो आँखा त जसलाई मन पराउँछु उसकोमै हुन्छ, तर उसले चाहिँ अरू कसैलाई एटेन्सन दिइराखेको, अरू कसैलाई केयर गरिराखेको हुन्छ नि, अब कपाल मिलाइदिएको त्यस्तोहरू। गाउँको एउटा सिम्पल तर एकदमै बोल्ड हुन्छ नि, स्ट्रङ केटी।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम। आज विशेष कुराकानी लिएर उपस्थित छु। विशेष कुराकानी चलचित्र रोजसँग सम्बन्धित रहनेछ र यस चलचित्रकी नायिका आज हामीसँग हुनुहुन्छ मिरुना मगर। तपाईँलाई स्वागत छ। कस्तो राम्रो देखिनु भएको छ,
Thank you.
यतातिर रातो रातो देखिरहेको छ, कसले लिपस्टिक दलिदिएको?
यो किस गर्नुभएको थियो यता फ्यानले, यता एकजना फ्यानले गर्नुभएको।
त्यति धेरै माया दिनुहुन्छ है।
हजुर, पाइरहेको छु।
रोज चलचित्रबाट त अझै उचाइ चुम्न सफल रहनुभयो होइन। लाल पूर्जाबाट चाहिँ एउटा क्यारेक्टर देखिएको थियो मिरुनाको, अब केही चलचित्रमा गर्न सक्छ भने रोजबाट अझै माथि पुग्नुभयो, कस्तो लागिरहेछ?
हजुर। मलाई चाहिँ अब त्यो माथि पुगेँ भन्ने फिल भएको छैन, किनकि मैले यसलाई पनि एउटा अर्को सिक्ने मौका र सिक्ने नयाँ स्टेप जस्तो लिएको थिएँ। तर यति धेरै राम्रो रेस्पोन्स र तपाईँहरूबाट, अडियन्सबाट सबैले राम्रो भन्दा चाहिँ खुसी लाग्दो रहेछ एकदमै।
त्यो हरेक सर्टमा ताली पड्काइराख्नु छ, ओहो मिरुना कति राम्रो देखिरहेछ भनेर भनिराख्नु भएको थियो।
हजुर।
त्यतिखेर तपाईँ सुनिराख्नु पनि भएको थियो दर्शकको प्रतिक्रिया होइन?
अलिअलि तालीहरू पनि सुनेको थिएँ, म छक्क परिरहेको थिएँ, केमा ताली बजाउनु भएको जस्तो लागिरहेको थियो।
जब तपाईँको आउँछ सर्टमा एकदमै राम्रो देखिन्छ, अनि त्यस पछाडि दर्शकहरूले त्यति माया गरेर ताली बजाइदिइराख्नु भएको थियो।
हजुर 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 हजुर, एकदमै खुसी छु उहाँहरूलाई thank you भन्न चाहन्छु फेरि पनि, किनकि मैले एक्सपेक्टै गरेको थिइनँ अब कस्तो हुन्छ भनेर, हुन्छ नि त्यो क्युरियोसिटी थियो क्या। अनि अहिले पनि त्यही छ मलाई। अझ अब हामीले यहाँ भर्खरै प्रेस र थोरै अडियन्ससँग हेऱ्यौँ होइन, अझ अरूले हेर्न बाँकी छ, उहाँहरूको रेस्पोन्स पनि सुन्नको लागि आतुर छु।
लयरको भूमिका कतिको सहजता रह्यो?
त्यो त च्यालेन्जिङ थियो, किनकि मैले सक्दो फेरि त्यो क्यारेक्टरलाई चाहिँ नेपाली, प्रष्ट नेपाली बोल्ने क्यारेक्टर बनाउन खोजेको थिएँ। त्यसको लागि त्यो वर्डहरू कतिवटा शब्दहरू खोज्ने र Nepali to English to Nepali dictionary गर्दा पनि कतिवटा वर्डको मैले मिनिङै भेटेको थिइनँ होइन। तर हाम्रो टिमले एकदमै हेल्प गर्नुभयो। अनि त्यो बोल्ने तरिका, कसरी बोल्ने, कुन टोनमा बोल्ने, कतिको सिरियसनेस हुन्छ नि, त्यो बोल्डनेस चाहिन्छ भनेर त्यो वर्कसपमा एकदमै हेल्प भएको थियो। सो त्यस्तो गाह्रो चाहिँ भएन, तर च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ थियो अलिअलि।
युकेबाट नेपाल आएर एक्टिङ सिक्छु भन्ने निर्णय सही साबित भयो?
हजुर, त्यो त्यस्तै लागिरहेछ अहिले चाहिँ। अब यस्तो हो, त्यति बेला नै पनि मैले गर्न जब लालपूर्जा गरेँ त्यति बेलादेखि नै क्लासमा हुँदादेखि नै, थिएटर क्लासमा हुँदा नै त्यो जति अभिनयप्रति माया भएको मान्छेहरूले घेरिएको थिएँ होइन, त्यहाँनिर पनि उहाँहरूबाट इन्सपायर भएर चाहिँ मलाई त्यति बेला नै म गर्छु, यहीँमा गर्छु, यति राम्रो उ त्यो रहेछ, क्षेत्र रहेछ जस्तो लागेको थियो। सो अहिले त्यो डिसिजन राम्रै होला जस्तो लागिरहेछ।
त्यो ब्याचको सबैभन्दा राम्रो स्टुडेन्ट र अहिले प्रगति गरेको स्टुडेन्ट 18 ब्याचको,
होइन, मेरो साथीहरूले पनि गरिराख्नु भएको छ, त्यति नै हार्डवर्क गरिराख्नु भएको छ, त्यति नै गरिराख्नु भएको छ।
तर अगाडि आउनु भएको छैन, पर्दामा धेरै आइराख्नु भएको छैन।
त्यो बिस्तारै आउँदै हुन्छ, कतिजनाको मुभीहरू रिलिज हुँदैछ अब।
त्यो ब्याच एकदमै स्ट्रङ ब्याच पनि भनेर भनिन्छ होइन, अनुप सरको त्यो ब्याच होइन, 18 ब्याच अफ स्टुडेन्ट होइन।
हजुर हजुर हजुर।
अहिले चाहिँ तपाईँलाई त्यो साथीहरू जतिखेर तपाईँहरू सिकाइ गरिराख्नु भएको थियो, सिकिराख्नु भएको थियो अनुप सरसँग होइन, के भन्नुहुन्छ उहाँहरूले चाहिँ अहिले चाहिँ?
हिजो मात्रै पनि धेरैजनाले मेसेज गर्नुभयो, बिहान पनि अब मुभी रिलिज हुँदैछ गुड लक भनेर मेसेज गर्नुभएको थियो। अनि भेटिरहेको हुन्छ। अस्ति नै उहाँहरूलाई भेट्दा एकदम एक्साइटेड हुनुहुन्थ्यो, त्यति बेला गीत रिलिज भएको थियो भर्खरै होइन। अनि उहाँहरूले चाहिँ मुभी पनि राम्रो हुन्छ होला भनेर मलाई त्यो हौसला दिइराख्नु भएको थियो।
अब साइनोमा कोसँग साइनो गाँच्दै हुनुहुन्छ? यो चलचित्रमा प्रदीप खड्कासँग एकदम राम्रो जोडी सुहाएको छ।
हजुर, यहाँ चाहिँ राजकुमार हुनुहुन्छ, नाम उहाँको राजकुमार हो। उहाँहरूलाई चाहिँ अब त्यो चाहिँ एनाउन्समेन्टमा अलिक पछि कुरा गर्नु होला।
अहिले रोजकै कुरा गरौँ।
हजुर
अब देशभरिका सहरहरूमा मेन स्टेसनहरूमा जानुभयो, त्यत्रो दर्शकहरूले साथ दिनुभएको छ है। लाइभ भिडियोहरूमा पनि देखिरहेको थियौँ होइन, मिरुनाले फेसबुकमा पोस्ट पनि गरेको देखेको होइन।
हजुर हजुर हजुर।
अब त्यत्रो दर्शकहरू आउनुभएको छ, कति पर्सेन्ट दर्शकहरूले चाहिँ त्यहाँ माया दर्शाउनुहुन्छ होला? अब हलमा आएर चाहिँ त्यहाँ आउनुभएको दर्शकहरूमध्ये कति पर्सेन्टले चाहिँ माया दर्शाउनुहुन्छ होला?
अवश्य जानुहुन्छ होला। त्यहाँनिर हामीले जस्तो रेस्पोन्स पायौँ त्यो हेर्दाखेरि त उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो मुभी हेर्नको लागि। त्यो कन्सर्ट मात्र नभएर होल मुभी नै उहाँहरूलाई एकदमै धेरै कुरा थाहा थियो, ट्रेलर हेरेको, गीत हेरेको होइन, अनि जाने नै कुरा गर्नुभएको थियो। सो आशा छ जानुहुन्छ होला सबैजना नै।
दर्शकहरूलाई केही क्युरियोसिटी चाहिँ हुन्छ सिनेमा नै, जस्तो कसले मारेको होइन, होइन उसले मुक्ति दिएको भनिरहेछ, केटाले मुक्ति किन मारेको भन्ने कुरा पनि छैन, हाफ टाइमसम्म पनि एकदम अननोन होइन, के छ के छ सिनेमा नै बुझ्दैन।
हुन्छ। किन माने? हो। हजुर।
यस्तो यतिको डेप्थ छ सिनेमा होइन, गहिराइसम्म पुगेको सिनेमा चाहिँ नेपाली दर्शकहरूले बुझ्न सक्छ?
अवश्य, मलाई त लाग्छ अहिले नेपाली दर्शकहरू एकदमै स्मार्ट भइसक्नु भएको छ। उहाँहरू पनि यस्तै नयाँ नयाँ स्टोरिज, नयाँ कन्टेन्टको खोजीमा हुनुहुन्छ। त्यही भएर त हाम्रो नेपालमा त्यो कन्टेन्ट नभएर अरूतिर मोडिनुहुन्छ, जस्तै बलिउड हलिउड मुभीहरू खोज्नुहुन्छ यस्तै कन्टेन्ट भएको होइन। त्यही भएर हामीले त्यही प्रयास छ हाम्रो टिमको, त्यो कन्टेन्ट नेपाली फिल्मद्वारा नै उहाँहरूलाई हुन्छ नि प्रदान गरौँ भनेर चाहिँ यस्तो बनेको छ। सो पच्छ जस्तो लागेको छ मलाई त यो मुभी, मजाले नयाँ टेस्ट पाउनुहुन्छ र एकदमै त्यस्तो त्यो अब एकदमै डिफ्रेन्ट त्यस्तो त छैन नि त, डेप्थ छ तर एकदमै टु the point देखाइएको छ। सो राम्रै लाग्छ होला उहाँहरूलाई।
अनेस्टली भन्नुपर्दाखेरि चलचित्रमा अभिनय गर्नको लागि कुनै लयरको तपाईँले लयरले कसरी गर्छ भनेर लयरसँग सल्लाह लिनुभएको थियो या थिएन?
हजुर। मैले आफैले चाहिँ भेट्न पाइनँ, तर हाम्रो एसिस्टेन्ट डिरेक्टरले चाहिँ भेटिराख्नु भएको थियो लयरसँग, अनि के के हुन्छ, कस्तो तरिकाले केस अगाडि बढ्छ भनेर उहाँले बुझ्नु भएको थियो। सो उहाँको थ्रु चाहिँ इन्फर्मेसन पाइरहेको थिएँ मैले।
अभिनय फिल्ममा अभिनय गरेको त्यो एउटा शब्द दुई तिन खेपसम्म पनि दोहोरिएको थियो, अघि नै भने मैले, हिजो पनि भन्ने गर्छु, बारम्बार भन्ने गर्छु होइन।
हजुर,
यो त्यो डाइलग चाहिँ अब हाम्रो त्यो श्रोताहरूलाई सुनाउनु।
मैले अघि नै पनि भनिसकेको छु, यो केस जति सरल देखिएको छ त्यति नै जटिल पनि छ।
अभिनय गर्न कतिको जटिल रहेछ?
जटिल छ एकदमै। त्यो हेर्दाखेरि एकदमै सर्फेसियल हुन्छ नि सर, त्यसरी हेर्दा चाहिँ अब है गएर यत्तिकै गर्ने त ओ यो गर भन्छ त्यो गर भन्छ भन्ने हो, तर त्यो एउटा ब्याक स्टोरी हुन्छ, हुन्छ नि, आफूले दिमागमा यो इमोसनसँग गर्नुपर्छ भनेर जटिल छ।
यति राम्री मान्छेलाई अहिले रोज चलचित्रको यत्रो प्रमोसनमा हिँडिराख्दाखेरि अहिले त मिरुनालाई फ्रेन्ड रिक्वेस्ट पनि धेरै आउने, प्रपोज पनि धेरै आउने गर्छ होला,
त्यस्तो धेरै फ्रेन्ड रिक्वेस्ट आइरहेको हुन्छ, प्रपोज चाहिँ आउँदैन।
आउँछ होला नि? अनेस्टली भन्न नसक्नु भएको होला।
होइन, त्यस्तो अब मैले त देखेको छुइनँ होइन। मेसेजेसहरू त आउँछ टन्नै, हुन्छ नि, विस गरिराख्नु भएको हुन्छ अनि एकदमै धेरै सपोर्ट पोजिटिभ मेसेजेसहरू दिनुहुन्छ, तर त्यस्तो प्रपोज, अब प्रपोजलाई कस्तो तरिकाले लिने होइन, त्यस्तो प्रपोज चाहिँ छैन।
नायिकाहरू टाढा हुनु भनेको लभमा पर्नु अरे।
ए हो, खै मैले बुझिनँ के भन्नु।
नायिकाहरू यो मेसेजहरू आउँछ त्यस्तै हो, त्यस्तो खालको आउँदैन भन्नु चाहिँ लभमा परेको नायिकाहरूले मात्र भन्छन् अरे कि अलिक टाढा हुनलाई।
ए ए ए ए होइन होइन, त्यस्तो होइन, आउँछ मेसेज आउँछ, त्यही हो।
लभ पर्नु भएको छ, लभमा पर्नु भएको छ उसो भए
छैन, लभ त म सबैलाई गर्छु, मेरो फ्यामिलीलाई, मेरो बिरालोलाई।
होइन, क्युटी क्याटलाई।
होइन, त्यस्तो छैन।
अब रोजकै कुरा गरौँ, रोज चलचित्रको दर्शकहरूको माया प्रतिक्रिया पाइराख्दाखेरि होइन, त्यहाँभित्र देखिएका कमी कमजोरीहरू अब यो आफूलाई सुधार्दाखेरि के छ, त्यस्तो सुधार्नुपर्ने केही छ?
छ, धेरै छ। मैले त हेर्दाखेरि त्यही नै हेर्ने कोसिस गरिरहेको थिएँ, अब मैले के चाहिँ इम्प्रुभ गर्न सक्छु, अडियन्सलाई मन परि त रहेछ, मन पऱ्यो भन्नुहुन्छ, तर अझ उहाँहरूले पनि कन्स्ट्रक्टिभ क्रिटिसिजम मलाई भन्नुभयो भने अझ सजिलो हुन्छ होला, मैले के इम्प्रुभ गर्न सक्छु भनेर आफैले एक दुईवटा कुराहरू नोट गरेको छु।
त्यहाँ रोज चलचित्रमा माया गरिराखेको होइन, सबैभन्दा नजिकको चिनेको साथीलाई माया गरेको देखाइएको छ होइन, आँखा रसाउन खोज्दा खोज्दै पनि आँखा रसिरहेको छैन, मनभित्र दबाएको माया देखाउन खोजिएको छ। यो चाहिँ कसैलाई परेको छ कि छैन? तपाईँले देखाउनु पर्ने, देखाउन चाहँदा चाहँदै पनि नदेखाउनु भएको छ कि छैन?
त्यस्तो चाहिँ छैन, म एक्सप्रेसिभै छु। मलाई माया म मनपर्छ भने म भन्छु होइन, अनि त्यो एक्सप्रेस गर्नु गाह्रो त्यति गाह्रो छैन। सो मैले चाहिँ त्यसरी छैन, तर धेरैजना अडियन्सहरूले रिलेट गर्नुहुन्छ जस्तो लागेको छ। वान साइडेड लभ धेरैजनालाई हुन्छ, क्रसहरू हुन्छ होइन, हामीले भन्न सकिरहेको हुँदैनौँ। सो त्यो चाहिँ रिलेट गर्नुहुन्छ होला अडियन्सले। मैले चाहिँ त्यसरी त्यस्तो यो जुन क्यारेक्टर छ स्नेहाको, उसले जति गरेको छ त्यतिसम्म चाहिँ मैले गरेको छैन।
तपाईँलाई सबैभन्दा गाह्रो भएको चाहिँ होइन, वान साइडेड लभ गरेको चरित्र अभिनय गरिराख्दाखेरि होइन, सबभन्दा गाह्रो भएको चाहिँ अब दुईजना को एक्टरहरूसँग होइन सँगै सर्ट लिँदा सबभन्दा गाह्रो चाहिँ कहाँनिर भएको थियो?
सबभन्दा गाह्रो त त्यस्तो अब हामी
होइन, त्यो एज अ क्यारेक्टरको हिसाबले होइन, रियलमा हुनु भने त्यो हेर्न कहाँनिर चाहिँ गाह्रो हुन्छ?
रियल लाइफमा
रियलमा चाहिँ त्यो तपाईँ साँच्चै रियलमा हुनुहुन्थ्यो, त्यो एक्साइटेड लभमा रियलमा हुनुहुन्थ्यो भने हेर्न चाहिँ कहाँनिर गाह्रो हुँदो रहेछ?
जब अब तिनजना सँगै बसिरहेको बेला हुन्छ नि, मेरो आँखा त जसलाई मन पराउँछु उसकोमै हुन्छ, तर उसले चाहिँ अरू कसैलाई एटेन्सन दिइराखेको, अरू कसैलाई केयर गरिराखेको हुन्छ नि, अब कपाल मिलाइदिएको त्यस्तोहरू त्यो देख्दा चाहिँ गाह्रो हुन्छ होला।
त्यो एउटा सिन थियो त्यहाँनिर ठ्याक्कै आइरहेको थियो, त्यहाँ केही खाँदाखेरि यहाँ लागेको त्यो कसरी इनोसेन्ट तरिकाले हेरिरहेको होइन।
लागेको अनि मैले हजुर त्यही आफूले भन्न नसकेपछि अब ठिकै छ, उनीहरूको लागि खुसी हुन्छु भनेर।
भनेपछि साँचो माया गर्नेहरूले चाहिँ माया गरेको मान्छेलाई बचाउनै जाँदो रहेछ नि।
बचाउनु भन्दा पनि अब आफूले माया गरेको मान्छे भएपछि त्यो मान्छेको लागि जे पनि गरिन्छ भनिन्छ नि, त्यही नै हुन्छ होला। यो क्यारेक्टरले त्यही नै फिल गरेको थियो, स्नेहाको क्यारेक्टरले। उसले जसलाई मन पराए पनि, उसले जो चुज गरे पनि म उसलाई मन पराउँछु र मैले मन पराएको मान्छे चाहिँ खुसी हुनुपर्छ भन्ने क्यारेक्टरको सोच थियो।
परमिता, प्रदीप दुईजना डाइरेक्टरसँग अभिनय गर्नुभएको छ, कस्तो रह्यो यो अभिनयको दौरानमा होइन, अभिनय गरिराख्दाखेरि उहाँहरूलाई कसरी पाउनु भएको छ?
म त थ्याङ्कफुल छु यो टिमप्रति, किनकि मैले एकदमै राम्रो साथीहरू पाएँ। अझ प्रदीप राम्रो साथी भएको छ, तर अझ परमिता झन् धेरै हामी एकदमै क्लोज भएको छ यो मुभीको दौरानमा होइन। सुटिङदेखि लिएर वर्कसप अनि अहिले आएर त्यो प्रमोसनल टुरमा पनि सँगै सबै कुरा सँगै भएर एकदमै खुसी छु, राम्रो साथीहरू पाएँ।
कस्तो एज अ पर्सनल्ली भन्नुपर्दाखेरि कस्तो हुनुहुन्छ प्रदीप?
एकदमै हम्बल हुनुहुन्छ र एकदमै हार्डवर्किङ हुनुहुन्छ। उहाँले काम गरेको तरिका देखियो भने जुन तरिकाको डेडिकेसन दिनुहुन्छ बिहान बेलुका हुन्छ नि टाइम, त्यो राति केही नभनी यति साह्रो लागि पर्नुहुन्छ, त्यो हेरेर हामी पनि इन्सपायर्ड भएको छौँ। र परमिता पनि त्यस्तै, ऊ त झन् एकदमै कस्तो भन्ने जोयफुल छ क्या, एकदमै चेयरफुल होइन, वरिपरिको मान्छेलाई पनि हँसाइराख्ने, आफू पनि हाँसिराख्ने। सो त्यो माहौल एकदमै टायर्ड भएको बेला पनि ऊ हाँसेको देखेर हामी पनि खुसी हुने त्यस्तो हुन्छ। सो दुईजना एकदमै राम्रो हुनुहुन्छ।
दुईजना एकदमै राम्रो छ, नजिकको साथी पनि बन्नु भएको छ।
हजुर।
अब फेरि दोहोरिने सम्भावना कतिको छ प्रदीपसँग चलचित्रमा? निर्माताहरूले अब यो चलचित्र हेरिसकेपछि त पक्कै पनि अब यो जोडीलाई चाहिँ ल्याउनु पर्ने रहेछ भनेर सोच्नुहुन्छ होला। जो दोहोरिने र जोडिने कतिको सम्भावना छ?
हजुर, त्यो अब निर्माताहरूमै भर पर्छ होला, उहाँहरूले क्यारेक्टर म्याच गर्यो भने र अवश्य मलाई पनि स्क्रिप्ट राम्रो लाग्यो, मेरो क्यारेक्टर राम्रो लाग्यो भने त why not.
टर्कीको कुरा गरौँ, इस्तानबुलको होइन, त्यस्तो जाडोमा होइन सुटिङ गर्दाको के अनुभव सेयर गरिदिनुहोस् होइन।
हजुर, त्यो
अलिकति लिपसिङ एकदमै मिलेको छ गीतमा होइन, मिरुनाको एकदमै राम्रो देखिएको हुन्छ, ड्रेसमा पनि एकदमै राम्रो खुलिएको देख्नु भएको छ होइन, कोरियोग्राफर पनि एकदमै राम्रो छ, गीत पनि एकदमै राम्रो।
हजुर,
र त्यहाँ चाहिँ एकदम चिसो मौसममा गीतले मागे जस्तो अभिनय दिनुपर्ने कतिको गाह्रो भयो?
त्यो एक्चुली चिसो नभएर एकदमै गर्मी ठाउँ हो त्यो।
गर्मी ठाउँ हो।
त्यो हामीले हेर्दाखेरि स्नो जस्तै देखिएको छ होइन, हिउँ जस्तै। त्यो चाहिँ सल्ट लेक हो, जुन समुद्रको पानी सबै सुकेर चाहिँ नुन हुन्छ नि, हो त्यो चाहिँ हो खासमा।
ए ए
सो सबैले मलाई त्यही भन्नु थियो, चिसो थियो होला, गाह्रो भयो होला। हामीलाई
अझै चिसोमा भन्दा साल्टको त्यो लेक हुन्छ नि, साल्ट लेकमा चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ होइन, खाने होइन, होइन ओठहरू फुट्ने।
त्यसले त त्यो खुट्टाहरू पोलेर खुट्टा काटेर होइन सबै त्यस्तो भएको थियो। हजुर एकदमै। अनि प्रदीपको यति नाक, मेरो नाक, निधार अनि यो होल अप्पर बडी सबै डढेको थियो कि त्यो घामले, डढेको भन्दा सनबर्न भएको थियो। सो गाह्रो त गाह्रो थियो, तर टिम अनि स्पेसली कविराज दाई चाहिँ मैले फर्स्टचोटि उहाँसँग काम गर्न पाएको होइन, उहाँ यति चेयरफुल हुनुहुँदो रहेछ, त्यो कस्तो हँसाइराख्ने कि यत्तिकै हाँसेको हाँसेकै हाँस्दा हाँस्दै सुट सक्यो क्या हाम्रो त हुन्छ नि। सो गर्मी त्यस्तो भए पनि टिमको पोजिटिभ माहौल भएर चाहिँ एकदम रमाइलो भयो। होलिडेमा गएको जस्तै फिल भएको थियो मलाई त हुन्छ नि, काम गर्नुभन्दा पनि एकदम रिल्याक्स्ड वेमा राम्रोसँग गऱ्यौँ
यो टर्कीको कति दिनको यात्रा थियो त्यतिखेर?
हामी। 1 विक।
1 विकमा सबै सकेर आउनुभयो।
हजुर।
त्यो गीत चाहिँ ठ्याक्कै कति दिनमा सक्यो सुटिङ त्यो?
गीत चाहिँ 5 दिन होला सायद। हामी एक दिन अब गयो अनि 5 दिन सुट गऱ्यो, फेरि एक दिन फर्किने गरेर 5 दिन त फेरि ट्राभलिङ पनि एकदम लामो लामो थियो त्यहाँनिर।
5 दिन।
सो रातभरि ट्राभल गरेर बिहान पुगेर एकैचोटि लोकेसनमा अनि सुट गऱ्यो अनि फेरि बेलुका ट्राभल, त्यसरी गरिएको थियो।
अब साइनो चलचित्र पनि यसरी नै दर्शकहरूले साथ दिनुहुन्छ, अपेक्षा राखौँ होइन।
हजुर
रोजलाई धेरै माया गर्नुभएको छ। दुई चलचित्रहरू चलिरहेको छन्, रामकानी र रोज होइन।
हजुर
रामकानी चलचित्रको नायिका पूजा शर्मा र रोज चलचित्रका नायिका प्रदीप खड्का एउटै चलचित्रबाट अझै उदयमान हुनुभएको होइन, अझै चर्चित बनिनु भएको दुइटै नायक नायिका फरक फरक चलचित्रहरू हलसम्म आइरहेछ।
हजुर हजुर।
दर्शकहरू केही बाँडिन सक्नुहुन्छ, तपाईँलाई के लाग्छ?
बाँडिन भन्दा अब यस्तो हो, सबैलाई एउटै खालको जनर मनपर्छ भन्ने हुँदैन। कसैलाई के हेर्न मन हुन्छ, कसैलाई कस्तो खालको मुभी हेर्न मन हुन्छ, त्यो अडियन्सको भरमा पर्छ। तर अडियन्सको लागि एकदमै खुसीको कुरा हो, किनकि अप्सन पाइराख्नु भएको छ, दुईवटा राम्रो राम्रो चलचित्र आउनु भनेको हाम्रो इन्डस्ट्री पनि ग्रो हुँदै रहेछ, राम्रो चलचित्रहरू सँगै यति धेरै आइराख्नु त एकदमै राम्रो कुरा हो। सो त्यो कुरामा चाहिँ मलाई बाँडिनुहुन्छ भन्दा पनि अडियन्सको लागि ह्याप्पी छु म चाहिँ, उहाँहरूले झन् चोइस पाउनु भएको।
निरज पौडेल पढेर आउनुभएको निर्देशक, सिनेमा क्षेत्रबाटै हुर्किएको, सिनेमा हेर्दा हेर्दै हुर्किएको, सिनेमामै सुत्ने उठ्ने बस्ने होइन, सबै कुरा सिनेमामै हुन्छ निरज पौडेलको।
हजुर हजुर हजुर
निर्देशकीय पक्ष पनि एकदमै राम्रो देखिएको छ रोजमा, कस्तो लाग्यो निर्देशकको हिसाबले?
हजुर। एकदमै उहाँ त एकदमै राम्रो हुन्छ। मलाई सुरुमा भेटेदेखि नै यति कम्फर्टेबल तरिकाले काम गर्न पाएँ उहाँसँग, र उहाँसँग काम गर्दाको माहौल एकदमै रिल्याक्स्ड पनि हुन्छ। उहाँले त्यो आर्टिस्टहरूलाई अत्याउने हुन्छ नि, यस्तो यस्तो गर्नुपर्छ छिटो छिटो, त्यस्तो गर्नु हुँदैन। एकदम रिल्याक्स्ड वेमा, एकदमै अन्डरस्ट्यान्डिङ वेमा हामीलाई के कम्फर्टेबल छ, के सजिलो हुन्छ त्यो हेरेर गर्नुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ।
अब चाहिँ मिरुना बिग ब्यानरहरूको नजरमा पर्नु भएको हो। गोपीकृष्ण त बिग ब्यानर हो होइन, गोपीकृष्ण मुभिज बिग ब्यानर, त्यस्तै त्यस्तै बिग ब्यानरको चलचित्रहरूमा नजरमा पर्नुभएको जस्तो लाग्छ।
हजुर। खै मैले त्यसरी हेरेको छुइनँ। अब मैले गर्ने भनेको आफूले सक्ने दिने हो। ब्यानर भन्दा पनि अब स्क्रिप्ट टिम राम्रो हुनुपर्छ होइन, अनि त्यो टिम त्यो स्टोरीलाई इम्प्लिमेन्टेसन राम्रो हुनुपर्छ। हलसम्म आइपुग्दा चाहिँ एकदमै राम्रो मुभी बनेर आओस् भनेर सोच्छु म चाहिँ। त्यस्तो ब्यानरहरू अब मलाई भन्दा पनि ब्यानरहरूलाई थाहा होला, याद गर्नुभएको छ छैन होइन, त्यही हो।
अब मिरुनालाई नेपाली चलचित्रमा होइन यो अलिकति फरक धारको लाल पूर्जामा फरक क्यारेक्टर वाइज चाहिँ फरक फरक गर्न रुचि राख्नु पनि हुँदो रहेछ होइन।
हजुर हजुर
अब चाहिँ के क्यारेक्टर भए चाहिँ अझै राम्रो तरिकाले गर्न सक्छु होला अभिनय, म चाहिँ आफ्नो तरिकाले आफ्नो तौरबाट चाहिँ एकदम पावरफुल एक्टिङ गर्न सक्छु भन्ने केही के छ त्यस्तो केही?
हजुर। अब त्यो मैले सोचेको भनेको एकदमै गाउँको एउटा सिम्पल तर एकदमै बोल्ड हुन्छ नि, स्ट्रङ केटीको भूमिका गर्न खोजेको थिएँ। त्यो अब साइनोमा छ।
हुन्छ हुन्छ,
त्यो पछि मलाई चाहिँ मेबी समथिङ अलि एक्सन भएको गर्नु मन छ।
अहिले एक्सन गर्ने सोचमा हुनुहुन्छ, त्यसको लागि त धेरै मेहनत चाहिन्छ।
सोचमा भन्दा पनि हजुर हो चाहिन्छ, तर त्यही भएर अझ मिहिनेत गर्न मन छ र एक्सन भयो भने अझ नयाँ हुन्छ नि, मजा आउँछ होला जस्तो लागेको छ कि।
एक्सन मुभी गर्नको लागि सबै कुरा जान्नुपर्छ। मेरो नाममा के के आउँछ? बाइक कुदाउन आउँछ, देखिएको छ लाल पूर्जामा, गाडी कुदाउन आउँछ, युकेमा बस्नुभएको डेफिनेटली होइन।
हजुर।
अब हर्सिङ गर्नुपर्छ होइन।
मैले सानोमा भन्नाले मेरो बाबा पनि तेक्वान्दो प्लेयर हो नि त, सेकेन्ड ड्यान, मैले पनि गरेको थिएँ तेक्वान्दो। सो त्यही भएर त्यो चाहिँ अब त्यसमै इन्ट्रेस्ट छ अलिअलि पछि।
तर बाबा तेक्वान्दो भए पनि खेलाडी बन्नु भएन, मम्मी चाहिँ थिएटर आर्टिस्ट भएकोले गर्दा मम्मीको पाटोलाई चाहिँ अँगालेर कलाकार बनिनु भयो होइन।
होइन, मैले दुइटै आधी आधी गरेको। अब यसरी देखिने बाहिर देखिने भनेको त कलाकारिताबाट हो, तर स्पोर्ट्स पनि गरेको छु। बास्केटबल खेल्थेँ, त्यस्तै ड्याडीसँग टेनिस, लन टेनिस खेल्थेँ, अनि तेक्वान्दो पनि गरेँ थिएँ भने बाबाकै इन्सपिरेसनमै। अनि सबै नै दुइटैमा मलाई सजिलो भयो क्या। स्पोर्ट्स खेल्छु भन्दा बाबाले अग्री गरेर मम्मीलाई मनाउने, अनि कलाकारितामा चाहिँ मम्मीले बाबालाई, सो दुइटै गर्नु पाएँ।
एउटा कुरा चाहिँ थाहा भयो आज, मेरुनासँग बोल्दा पनि डराउनु पर्ने भयो, किनभने तेक्वान्दोको खेलाडी
सेल्फ डिफेन्सको लागि मात्रै हो।
सेल्फ डिफेन्सको लागि कसैले रिस उठायो भने भेट्ने रहेछ
हजुर, मलाई रिस उठ्दैन त्यति सजिलै। सो
होइन। हुन्छ नि अलिकति इरिटेट हुने खालको त्यो टाइपले गरिरहेको भने त मान्छेलाई किन स्वभावै हो होइन, रिस उठिहाल्छ।
ए ए
त्यतिखेर चाहिँ तेक्वान्दो खेलाडीको झापड।
अलि अलिक केयरफुल हुनु होला। हजुर
Okay, thank you so much Miruna, सफलता मिलोस् होइन, सफलता मिलिरहेछ, अझै सफलता रहोस्।
हजुर।
साइनो अझै धेरै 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 चलचित्रमा साइनो गाँच्दै जानुहोस् अनि रोज जस्ता चलचित्रहरू त्यस्तै अन्य चलचित्रहरूमा पनि तपाईँको अभिनय फरक फरक चरित्रमा निर्वाह गर्न सक्नुहोस्। तपाईँलाई शुभकामना।